हेलो साथीहरू, सबैजनालाई नमस्कार। मेरो सबु ब्लगमा, मेरो नयाँ भिडियोमा साथीहरू सबै तपाईहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। म चाहिँ दिदी र म गफ गर्दै बजार जाँदैछु। बजारमा मलाई चाहिँ थोरै अलिकति सामान चाहिएको थियो। मलाई चाहिँ मेथी चाहिएको थियो, कालो मेथी अनि कालो दाल चाहिएको थियो। अनि मैले चाहिँ थोरै कालो दाल र मेथी लिएँ। साथीहरू, यो चाहिँ झापाको भद्रपुर बजार हो। यहाँ चाहिँ शनिबार र बुधबार बजार लाग्छ। पहिला पहिला त यहाँ यति भिड हुन्थ्यो कि बजार यस्तो भिड लाग्थ्यो। आजभोलि त हेर्नु न बजार सुकेर। हाम्रो चाहिँ यहाँ इन्डिया नजिक छ नि त, सबैजना इन्डिया नै जान्छन्। दिदीलाई चाहिँ घन्टी चाहिएको थियो नि त, घन्टी खोज्दै खोज्दै हिँडिरहेको थियो। अनि यहाँनिर यो दाइको दोकानमा चाहिँ रहेछ घन्टी। चाहिँ किन भने बाख्रालाई लाउनुलाई क्या, बाख्राको पाठालाई घाँटीमा लगाउँदाखेरि बाख्राको पाठा यताउति हिँड्यो भने घन्टीको आवाजबाट थाहा हुन्छ नि त, पाठा यहाँ रहेछ भनेर। अनि यहाँ चाहिँ हेर्नु न घन्टी कति मजा मजाको, कस्तो मजा मजाको घन्टी रहेछ। अनि हामीले चाहिँ घन्टी लियौँ, कति भने 50 रुपियाँ भन्दै थियो, हामीले चाहिँ 100मा 3टा घन्टी लियौँ। पसले साउजीले चाहिँ फेरि हामीलाई झर्के थाल देखाउँदै हुनुहुन्छ है, अर्जिनल छ, राम्रो छ, लिने भए म दाम मिलाएर दिन्छु, घटाइदिन्छु, लिनुहोस्, एकदम अर्जिनल हो भनेर हामीलाई चाहिँ देखाइरहेको छ। हामीले पनि हेऱ्यौँ। हामी चाहिँ थाल हेरेर फेरि सबै कलशहरू भयो, लोटाहरू, सबै चिजहरू यहाँ चाहिँ पाउँदो रहेछ। यहाँको साउजीले चाहिँ मजाले मिलाएर दिनुहुँदो रहेछ। साथीहरू, तपाईँहरूलाई पनि चाहिएको छ भने यो पसलमा आउनुहोस्। हामी चाहिँ घन्टी किनिसकेपछि फेरि बाटोमा निस्क्यौँ। म चाहिँ गर्मी भएर कपाल डल्लो पारेर कपाल मिलाउँदै हिँडिरहेको छु। यति गर्मी छ कि झापामा साथीहरू, यति गर्मी बढेको छ कि तपाईँहरूकोतिर कस्तो छ? झापामा चाहिँ एकदम गर्मी बढेको छ। दिदी र म चाहिँ गफ गर्दै हिँड्दैछौँ। अब चाहिँ हामी फर्किएको। चुरा हेर्नुहोस् न साथीहरू, कति राम्रो, केटाकेटीमा कति मजाले लाउँथ्यौँ, आजभोलि त रहर पनि लाग्दैन। ल साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा। लाइक, कमेन्ट, सब्सक्राइब, माया गरिदिनु होला साथीहरू। Bye bye.